Hello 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 hello, नमस्ते नमस्ते। आज म धेरै लामो समयपछि मैले हिजो अस्ति चाहिँ एउटा भिडियो अपलोड पनि गरेको थिएँ हैन। किनभने मैले भिडियो अपलोड नगर्नुको कारण के थियो भने यस्तो मेरो च्यानलमा यस्तो प्रब्लम आयो कि हैन, त्यही प्रब्लमले गर्दाखेरि मैले भिडियोहरू चाहिँ अपलोड गर्न पाइरहेको थिइनँ र मलाई त्यति ऊ पनि भएको थिएन हैन। अनि एकदम डर लागिरहेको थियो, अब मोनिटाइज हुन्छ नै अब हुन्छ नै भनेर। अनि मैले अनि त्यही भएर अनि त्यसरी अस्ति एउटा मेल आयो हैन। मेल आएपछि अनि मैले हेरेँ, अनि यसरी भिडियोहरू चाहिँ आफ्नो हाल्नुपर्छ, अरूको कन्टेन्टहरू चोर्नु हुँदैन भनेर त्यस्तो आयो हैन। त्यस्तो हैछ। अब युट्युबमा त अब फर्स्ट टाइम काम गरेको होइन, त्यति अब अनपढ भएको कारणले गर्दाखेरि त्यति राम्रोसँग पनि अब युट्युबमा त्यति उस गर्न सकेन मैले हैन। अनि मैले त्यस्तो गर्दा गर्दा अनि मैले भिडियोहरू हालेकै थिएन कि मैले। अनि लगभग एक महिना जति नै भयो होला सायद। अनि अहिले दुई तिनवटा भिडियो हालेँ होला मैले। अनि त्यसरी हालेपछि अनि अहिले अब हुन्छ हुन्न भन्ने अब मलाई एकदमै डर थियो। अनि हिजोको लास्ट थियो है, हिजोको गर्नुपर्ने। अब हिजो मलाई मेसेज चाहिँ आएन। अनि खोइ त्योभन्दा पहिला होइन मेसेज होइन साथी, ऊ खोलेको थियो कि मैले वाइटी खोलेको थिएँ, खोलेको त अनि यस्तो यस्तो भनेछ भनेर यस्तो भनेछ भनेर भन्नुभयो। अनि त्यसपछि अनि मैले अनि हिजो नै हो कि हिजो कि अस्ति कहिले एउटा भिडियो अपलोड गरेँ त्यत्तिकै होइन। अब यसो उको लागि अपलोड गरेँ, गरेपछि अनि त्यसको त भ्युज नै लास्टै डाउन भयो कि अनि होइन। अनि त्यसपछि मैले अनि अहिले बिहान हेरेको त होइन, म अब बिजी बिजी नै हुन्छु नि त। अनि त्यही भएर अहिले बिहान हेरेको त मेल आएछ, यसो खोलेको त म त। अनि मेल आएपछि अनि अब आफूले त अब त्यति राम्रोसँग उस नआउने होइन, क्लियर गरी अब पढ्न आए पनि त्यो अर्थहरू चाहिँ बुझाउन नआउने। अनि मैले त्यही प्रति अनि मैले घर फोन गरेँ होइन। घर फोन गरेर अनि मैले मेरो बाबुलाई मैले भनेँ, के हो बाबु यो यस्तो यस्तो आएछ भनेर स्क्रिनसट गरेर मैले देखाएँ। अनि यस्तो यस्तो भनेछ बा, यस्तो यस्तो भनेछ भनेर भन्नुभयो उहाँले भन्यो। अनि अन्त म चाहिँ साह्रै खुसी छु आज, वा मेरो युट्युब फिर्ता आयो। Thanks YouTube partner, thank you, सबैले सपोर्ट गरिदिनु भएको थियो। मेरो सम्पूर्ण मेरो युट्युब साथीभाइहरू, फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी मलाई एक दिन पनि मेरो भिडियो नछुटाएर हेर्ने एकैजना मात्रै छ सर, हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु हृदयदेखि नै होइन। अब हृदयदेखि नै एकदम मनदेखि नै एकदम स्वच्छ मान्छे हो भन्ने एकदम प्रमाणित गराउनु भएको छ तपाईँले होइन। एकदम रेगुलर हेरिराख्नुहुन्छ। मैले होइन, जति मैले उहाँको भिडियोहरूमा नगए पनि नि मैले अपलोड गरेपछि उहाँले चाहिँ हेरिहाल्नुहुन्छ कि। माया भनेको यस्तो यस्तो रहेछ कि, यति यति सही छ कि, यति सही लाग्यो कि मलाई उहाँको बानी एकदम मान्छे होइन एकदम सही के। उहाँको र मेरो फेसबुकमा त एड छैन होइन, यही युट्युबमा मात्रै हो। र उहाँलाई धेरै धेरै धन्यवाद। अनि मलाई यो च्यानलमा धेरै समस्या आयो। पहिला स्टार्टमा पनि ऊ गर्दाखेरि धेरै समस्या आयो होइन। अनि उहाँलाई पनि धेरै धेरै धन्यवाद, यति च्यानल बनाइदिनु भयो होइन। अब म अहिले साथ सपोर्ट गरिराख्नु पाएको छैन, किनकि म अहिले घर छैन होइन, बाहिर भएको कारणले गर्दाखेरि अब त्यस्तै त हो, बाहिर भएपछि होइन साथ सपोर्ट गर्नु अब त्यस्तै हो, भ्याएको बेला गर्ने हो। अब नभ्याए त अब कसरी उ गर्नु र नि होइन। अनि त्यही भएर अनि अरू सबै यस्तै छ गाइज, साथ सपोर्ट गर्नु होला। अब म पनि साथ सपोर्ट गर्नेछु। अब म चाहिँ छतमा छु नि त, अनि त्यही भएर छतमा छु, त्यही भएर अँध्यारो कहिले कस्तो आइरहन्छ, अनि एकै ठाउँमा बोल्दाखेरि अलिक अप्ठ्यारो अप्ठ्यारो भयो नि, त्यही भएर अनि सो गाइज त्यही हो। अब अरू त के हुने र नि, अब आफ्नो युट्युब च्यानल चाहिँ फिर्ता आयो। र मैले ऊ पनि भिडियो पनि बनाएर हालेको थिएँ कि सानो, अनि सानो क्लिप मात्रै हालेको थिएँ कि। अनि मलाई उहाँले अनि 2 महिनाको टाइम दियो। 2 महिनाको टाइम दिएपछि फट अहिले चाहिँ अब मोनिटाइज गर्ने कसरी भन्दै मैले वाच टाइमहरू हेरिरहन्थेँ क्या, घटेको घटे घटेको घटै छ। अनि अब त मलाई पहिलाको साथीहरूले चाहिँ यसरी सपोर्ट चाहिँ गर्दैन होला पहिलाको जसरी भनेर मलाई एकदम डर लागिरहेको थियो होइन। अनि आखिर लास्टमा चाहिँ आफ अटोमेटिक यसरी चाहिँ ऊ गरी अटोमेटिक भएर आयो। यसैमा चाहिँ म एकदम खुसी छु। र अनि तपाईँहरूले पनि जानी जानी त्यस्तो अरूको कन्टेन्टहरू चोर्ने यताउति त्यस्तो काम चाहिँ नगर्नु, च्यानलमा एकदम प्रब्लम आउँछ होइन। सकेसम्म आफ्नै कन्टेन्ट गर्ने गर्नु होला। मैले गल्ती गरिहालेँ, मैले त गल्ती गरेँ एकदमै। मलाई भन्नुभयो त्यो साथीले त मलाई यस्तो नहाल्नु, यस्तो नहाल्नु, यस्तो हालेपछि चाहिँ तपाईँलाई पछि प्रब्लम आउन सक्छ, एउटा साथीको यस्तो भयो भनेर भन्यो। अनि तर मैले त्यसलाई ख्याल नगरिकन मैले त्यस्तो हालेको हालेको गरेँ। हाल्दाखेरि अनि चाहिँ आखिरीमा मैले मेल हेरेन, मेल नहेर्दाखेरि अनि त्यस्तो आयो। आएपछि पनि अनि वार्निङ दिएको पनि रहेछ। अनि मेल नहेर्दाखेरि अनि यस्तो यस्तो समस्या आएको, हजुरहरूलाई पनि यस्तो समस्या नआओस् भनेर मैले अब यो सजेसन है गाइज। अनि अब मेरो च्यानल चाहिँ मसँग फिर्ता आयो, म एकदम ह्याप्पी छु, खुसी छु। अनि सो त्यही हो गाइज, अब साथ सपोर्ट गर्नु होला। अब मैले पनि साथ सपोर्ट गर्नेछु होइन, अब सकेको सपोर्ट गर्नेछु। र अब अरू त के भने अहिले लगभग अहिले 8:30 भइसक्यो होइन बिहानको। अब ड्युटी जाने बेला पनि हुन्छ मेरो पनि। अब के भने ड्युटीमा कार्यरत, अब कार्यरत कामको बेला त काम गर्नु नै पऱ्यो होइन। सबै कुरो अब सपोर्ट गरेर पनि अब नहुने कुरो नहुने होइन। टाइम पाएको बेलामा म पनि सपोर्ट गर्नेछु, हजुरहरूले पनि सपोर्ट गरिदिनु होला। अनि अब नयाँ साल त गइहाल्यो होइन, ह्याप्पी न्यु इयर, त्यही पनि ह्याप्पी न्यु इयर भन्न चाहन्छु सम्पूर्ण मेरो मित्रहरू, युट्युब फ्यामिलीहरूलाई। र मलाई साथ सपोर्ट गरिराख्ने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। लभ you, माया छ। अनि अब सो मेरो यस्तै छ है, यहाँ बस्ने ठाउँ चाहिँ यस्तै हो है। म चाहिँ माथि टपमा बस्छु, अनि अब सो भिडियोहरू यस्तै यस्तै आउँछ मेरो अब होइन गाइज। अब भिडियो बनाएर हिँड्ने समय पनि टाइम पनि छैन मलाई होइन। अब बाहिर गएर भिडियो बनाऊँ भने पनि अब बाहिर त्यति हिँड्न पाउँदैन, अब टाइम पनि हुँदैन। त्यस कारणले अब यस्तै छ गाइज। भिडियो कस्तो आइरहेको छ, मुख पनि धोएको छैन मैले, हेर्नुहोस् यस्तो खुसी लागेको छ कि आज म मुख नधोए पनि यस्तो चमक आइरहेको छ कि अनुहारमा मलाई। ओ my God, यति दुःख गरेर बनाएको च्यानल हो। अब गयो भने त होइन यस्तो दुःख त लागिहाल्छ, कसम भयो यार। यस्तो भएको थियो कि यार मलाई त्यो डिमोनो भयो, ए रियुज आयो भन्दाखेरि चाहिँ यति दुःख लागेको थियो कि मलाई, अनि त्यस्तो भएको थियो। अनि अहिले चाहिँ अब आयो, आएपछि म खुसी छु। Thank God. अब यो च्यानल मैले यस्तो बचाएर राख्छु कि, यस्तो बचाएर राख्छु कि, बचाउँछु कि मैले है गाइज, तपाईँहरूले पनि यस्तै बचाएर राख्नु होला आफ्नो च्यानललाई। यति दुःख गरेर खोलेको च्यानललाई माया लाग्छ, भ्युज स्युज केही नगए पनि माया लाग्दो रहेछ होइन, यति दुःख गरेर बनाएको च्यानललाई, त्यही भन्न चाहन्छु। अनि सो त्यही हो। अब हाम्रो यहाँ चाहिँ पानीको ढ्वाङ छ होइन, यो ढ्वाङमा चाहिँ पानी भर्ने हो, टन्न पानी भर्ने हो पानी। अनि फुलहरूमा पानी सर हाल्ने, यो सबै यसमा पुरा पानी हाल्नुपर्छ है। मैले यो करेलाहरूमा बिहान हालेँ मैले करेला, अलिअलि फलेको करेलालाई कपडा लगाइदिएछ नि। यस्तो गऱ्यो भने चाहिँ ऊ हुँदो रहेछ कि, फल्दो रहेछ कि, नकुहुने रहेछ कि छिटो। यहाँ पाकिसकेछ यो, अब टिपेर कहिले लान्छ, अब टिपेर लान्छ। सो त्यही हो गाइज, अब म खुसी लागेँ एकदमै। मैले मुख पनि धोएको छैन, बाल पनि यस्तो भइरहेछ होइन। Thank you so much, thank you, thank you YouTube partner, thank you, साथ सपोर्ट गरिदिनु भयो, यति माया दिनुभयो मलाई होइन। म अहिले किचनमा छु। मेरो किचन चाहिँ यस्तो छ है गाइज, किचन अलि सानो छ, किचन अलि सानो छ। अनि त्यही भएर पनि अब एक्लैलाई त हुन्छ। मेरो फ्रिज यस्तो सानो फ्रिज छ, मैले यहाँभित्र सब्जीहरू टमाटर के के राखेको छु। अनि त्यस्तो केही अट्दैन, तर आफूलाई चाहिँ सानोतिनो भाँडामा चाहिँ राख्नलाई चाहिँ सजिलो हुन्छ होइन। अब मासुहरू यताउति गर्दाखेरि राख्दाखेरि चाहिँ सजिलो हुन्छ एउटा डिब्बा सिब्बा केहीमा। त्यही हो गाइस। अब मेरो भात पाकिसकेको छ है, मैले भात पकाइसकेँ अहिले र दिउँसो मैले खाँदैन, दिउँसो ढेँडो खान्छु मैले जहिले पनि। दिउँसो यो साँझको लागि अनि अहिलेको लागि हो गाइस। सो त्यही हो guys, I am so happy, एकदमै खुसी छु म आज। Love you, thank you so much, धेरै धेरै धन्यवाद। हेर्दै गर्नुहोला। Bye bye.